मैले तपाईहरुलाई एउटा यो फाइल पठाएको छु, यो फाइल डाउनलोड गर्नु होला है सबैजनाले। यो फाइल डाउनलोड गरेर राख्नुस्। र हिजो एउटा इमेज पठाएको थिएँ, यो माथिको यो इमेज पनि डाउनलोड गर्नु भएको छ होला, डाउनलोड गरेर राख्नुस् है। र यो जुन फाइल तपाईहरुलाई पठाएको छु यहाँनिर हेर्न सक्नुहुन्छ, reference book on building bylaws and building system भनेर भनेको छ है। अब यो बिल्डिङ बाइलजको चाहिँ यो एक हिसाबको रिफरेन्स बुक हो, यसलाई तपाईहरुले लिन सक्नुहुन्छ। अब बिल्डिङ बाइलज भनेको चाहिँ तपाईलाई तपाईको लोकल अथोरिटिज अनुसार बेग्लै हुन्छ है। बिल्डिङ बाइल भनेको लोकल अथोरिटी अनुसार बेग्लै हुने कुरा हो, तपाईहरुलाई थाहा छ होला। किन बेग्लै हुन्छ होला भन्नुहोस् त? बिल्डिङ बाइल बेग्लै हुनुको रिजन के होला? एनिवान?
हरेक ठाउँको मापदण्ड फरक हुन्छ।
त्यही त, मापदण्ड किन फरक हुन्छ होला त? जस्तै कम्पेयर गरौँ ल, जस्तै कम्पेयर गरौँ काठमाडौँको जग्गाको भाउ र अब यो रुरल एरियाको जग्गाको भाउ, भास्ट डिफरेन्स हुन्छ नि हैन त?
भौगोलिक विविधता।
भास्ट डिफरेन्स हुन्छ। अनि अब जस्तै काठमाडौँ जस्तो सिटी भनेको अलरेडी डेभलप भइसकेको हो र डेभलप हुँदै गरेका सिटीहरूको लागि चाहिँ छुट्टै मापदण्ड बनाएर सिटीलाई कुन हिसाबले विकास गर्ने त्यसको लागि छुट्टै बाइलज बनाएको हुनसक्छ। ठाउँ अनुसार बेग्लै पर्छ यो जग्गाको भ्यालुले पनि, त्यसै गरी तपाईँको सिटी कस्तो हो त्यो हिसाबले पनि फरक पार्छ है। जस्तै बिल्डिङ बाइलजले चाहिँ कस्ता कस्ता कुरालाई गभर्न गर्छ भन्दाखेरि यसरी राइट अफ वेहरू, फ्लोर एरिया रेसियो कति राख्ने, त्यसै गरी ग्राउन्ड कभरेज कति हुनु पर्यो, सेटब्याक कति हुनु पर्यो, यस्ता कुराहरूलाई यसले गभर्न गर्छ है। यो फाइल तपाईहरुले डाउनलोड गर्नुहोला र यो चाहिँ तपाईहरुले पर्सनल्ली पढ्नु पर्यो है। यो अलिकति 237 पेजको छ, यो एकचोटि पढ्नुहोला, यसले तपाईहरुलाई राम्रो हुन्छ। 237 पेजको छ, हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईहरुलाई right of way, floor area ratio यी सबैको लागि छुट्टा छुट्टै प्रावधान छ। जस्तै राइट अफ वेको लागि हेरौँ, हेर्नुहोस् है, यहाँनिर तपाईलाई सुरुमा यसले डेफिनेसनबाट स्टार्ट गरेको छ, यो सामान्य कुरा भइहाल्यो। अनि यहाँ राइट अफ वेको टाइपहरू छ र हामीलाई चाहिने भनेको अब यतातिर दिएको छ तपाईलाई table of right of way भनेर भनेको छ, आर्टेरियल रोड, त्यसै गरी सब आर्टेरियल भनेर यसरी छुट्याएको छ। यो भनेको तपाईलाई साइड सेटब्याक पनि दिएको छ, राइट अफ वे पनि दिएको छ है। अनि तपाईको यो डिपार्टमेन्ट अफ रोडले यो छुट्याएको रहेछ है। लोकल रोडहरूको लागि चाहिँ अब म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटीहरूले छुट्याउँछ। जस्तै हिजो तपाईहरूलाई विराटनगरको देखाएको थिएँ, त्यही प्रकारले उनीहरूले राख्छ है। अब यो मेन रोड जस्तै नेसनल हाइवे, डिस्ट्रिक्ट रोडहरूको लागि चाहिँ डियुआरले राइट अफ वे निर्धारण गर्छ है। त्यसै गरी फ्लोर एरिया रेसियो भन्ने पनि छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी सेकेन्ड लास्ट क्लासमा पनि हेर्छौँ केही कुराहरू, बट अहिलेको लागि चाहिँ यो तपाईहरूले यो पिडिएफ डाउनलोड गर्नुहोला। यसमा धेरै कुरा दिएको छ, जस्तै यहाँनिर फ्लोर एरिया रेसियो के हो भनेर यहाँ एउटा फिगर दिएको छ। त्यसै गरी यहाँनिर सेटब्याकको लागि पनि यसरी ड्रइङ गर्नुपर्छ भनेर देखाएको छ। हिजो हामीले ठ्याक्कै यस्तै टाइपको गरेका थियौँ, रोड थियो, सेन्टर लाइन थियो, अनि त्यहाँबाट राइट अफ वे छोडेपछि यहाँनिर केही सेटब्याक छोड्न पर्ने हुन्थ्यो हामीले। हेर्नुहोस् त, यसले तिनतिरबाट सेटब्याक छोडेको छ, यसरी सेटब्याक छोडेको छ। यो तपाईहरूले डाउनलोड गरेर राख्नुहोस् है त, डाउनलोड गर्नुहोस्, राख्नुहोस्। र मैले तपाईहरूलाई न्यू फाइल पठाइदिएको छु, तपाईहरूले न्यू फाइल खोल्नुहोस्। मैले यहाँ पठाएको रहेनछु है, डाइरेक्ट यहीँबाट जाऊँ है। कता छ ग्रुप 3 ड्रइङ डे 2। ल, यो फाइल डाउनलोड गर्नुहोला र यो फाइल खोल्नुहोला है। तपाईहरूले हिजो गरेको फाइल नखोल्नुहोस्। यो फाइलमा मैले लेयरहरू बनाएर हालिदिएको छु, हेर्न सक्नुहुन्छ यहाँनिर लेयरहरू छ है। र यो फाइलमा लेयर कसरी हालेको छ अलिकति त्यसको बारेमा बुझाइदिन्छु ल। यहाँ हेर्नुहोस् है, हिजो हाम्रो ड्रइङ कस्तो थियो, अहिले धेरै राम्रो भएको छ है। हिजो अलिकति हावा थियो, अहिले धेरै राम्रो भएको छ। हेर्नुहोस् त कस्तो राम्रो चिटिक्क देखिएको छ। र यसमा अझै काम गर्न बाँकी छ। केमा काम गर्न बाँकी छ भन्दा यो टेक्स्टको हाइटहरू मिलाउन बाँकी छ है। अनि बन्छ टेक्स्टको हाइट, सेम प्रकारले डाइमेन्सनको हाइट पनि मिलाउन बाँकी छ, बट लेयरको काम चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ राम्रो प्रकारले भएको छ। यहाँ हेर्न सक्नुहुन्छ लेयर प्रोपर्टिजमा यहाँ हेर्नुहोस् ल, अलिकति तपाईहरुलाई भनिदिन्छु। ल हेर्नुहोस् ल, जस्तै यहाँनिर लेयरहरू छ हेर्नुहोस् है, यसरी लेयरको नेमिङ गरेको छ। ए भनेको आर्किटेक्चरल, एसपी भनेको साइट प्लान। आर्किटेक्चरल ड्रोइङको साइट प्लानभित्र एरियाको टेबलको लागि यो छुट्टै लेयर भयो, अभाइलेबल एरियाको लागि छुट्टै लेयर, बाउन्ड्री अफ तपाईँको अब यहाँ प्रोपर्टी त्यसको लागि छुट्टै लेयर, यसरी लेयरहरू बनाएर राखेको छ। यो तपाईँहरूले पछि पनि युज गर्न सक्नुहुन्छ। सेम प्रकारले यहाँनिर लोकेसन प्लान भन्ने छ, लोकेसन प्लानको लागि पनि यहाँ छुट्टै लेयरहरू बनाएको छ। यत्रो धेरै पनि चाहिँदैन, सिम्पल एक दुईवटै लेयर गरेर सबै एक दुईवटा लेयर बनाएर त्यसमै सबै गर्न पनि सकिन्छ। एक दुईवटा भन्नाले 20-25वटा है, त्यतिवटा बनाएर सबै हाल्न पनि सकिन्छ। बट यसरी गरियो भने अलिकति एडिटिङलाई पछि चाहिँ धेरै सजिलो हुन्छ, ड्रोइङको क्वालिटी पनि धेरै राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर ड्रोइङ हेर्दै अलिकति राम्रो देखिरहेछ है, हेर्नुहोस् त। अब एडिटिङमा सजिलो हुन्छ भन्नुको मतलब पछि यो ब्रेक लाइनलाई मात्र मलाई हटाउनु पर्यो भने सिम्पल यसरी म ब्रेक लाइनको लेयरलाई यसरी अफ गरिदिएँ भने ब्रेक लाइन जति हट्छ यसरी है। सिम्पल एडिटिङको लागि पछि सजिलो हुन्छ, त्यस कारणले धेरैवटा लेयर बनाएको छ। देखेर आत्तिन पर्दैन, एकचोटि लेयर पढ्नु होला है त। अब हामी आज चाहिँ के गर्छौँ भन्दा मैले तपाईँहरूलाई हिजो यो इमेज पठाइदिएको छु, हेर्न सक्नुहुन्छ, नापी शाहले तपाईँहरूलाई दिएको। अब हामी यसलाई चाहिँ आज इम्पोर्ट गरेर ल्याएर हेर्छौँ है त। हिजो चाहिँ तपाईँहरूले अमिनले फिल्डमा गएर नापेर ल्याएकोलाई प्लट गर्नुभयो, त्यहीबाट हामीले यसरी निकालिदिएका थियौँ, त्यहीबाट निकालेको थियौँ भने आज हामी योबाट पनि ट्राई गर्छौँ ल, योबाट पनि हामी निकाल्छौँ, योबाट कस्तो आउने रहेछ हेरौँ है त। ल स्टार्ट गरौँ। सबैजनाले त्यो ड्रोइङ खोल्नु होला, सबैजनाले मैले पठाएको ड्रोइङ खोल्नु होला है त। डे 2 भन्ने ड्रोइङ खोल्नुहोस् र अबदेखि तपाईँहरूले बिल्डिङमा काम गर्दाखेरि मैले बनाएकै लेयरहरू युज गर्नुहोस्, तपाईँहरूको काम राम्रो हुन्छ है, राम्रो हुन्छ। लेयरहरू पनि अपडेट हुँदै जान्छ ल, यो अपडेट हुँदै जान्छ। अब हामी ग्राउन्ड फ्लोर प्लान बनाएपछि यहाँ ग्राउन्ड फ्लोर प्लानको छुट्टै एउटा फोल्डर क्रिएट भएर यहाँ लेयरहरू आउँछ है। ल फाइल ओपन गर्नुहोस् त, सबैजनाले फाइल ओपन गर्नुहोस्।
सर मेरो यो 2025 अटोक्याडले चाहिँ खोल्दाखेरि 25बाट खोलिन्छ नि त, के भएको?
कुन फाइल ओपन गर्नुभएको थियो?
25बाट खोलिन्छ, नो प्रब्लम, चल्छ चल्दैछ।
होइन, त्यो त फेरि क्र्याक भएको छैन कि सर फेरि।
ए त्यसो भए पख्नुहोस् ल। यो डे 1 भन्ने डाउनलोड गर्नु है, कसले सोध्दै हुनुहुन्थ्यो। फुल्ली क्र्याक भएको छैन भने यसो गर्ने, जस्तै यहाँ हेर्नुहोस् ल, यसरी जाने फाइलमा राइट क्लिक गर्ने, राइट क्लिक गर्नुहोस्, त्यो पछि ओपन विथमा गएर तपाईँले कुनबाट खोल्न चाहनुहुन्छ त्योबाट क्लिक गर्नुहोस् ल, बुझ्नुभयो?
हुन्छ सर।
ल अब मेरो पनि डिफल्ट 25 नै छ, अहिले मैले 20 खोलेको छु। ल सबैजनाले त्यो फाइल खोल्नु होला। ल कसको माइक अन छ, हावा चलेको आवाज आइरहेछ। ल अब हेरौँ ल, अब हामी त्यो इमेजलाई पनि ल्याएर हेरौँ है त। इमेजलाई स्केलमा कसरी ल्याउँछन् त्यो हामी हेर्न जाँदैछौँ। त्यसको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, सिम्पल इन्सर्टमा जाने, अट्याच गर्ने, अथवा तपाईँहरूले सिम्पल अट्याच भन्ने कमान्ड दाबे पनि भयो। र अहिले मेरो यहाँनिर इमेजको नेम छ 1 in 600 भन्ने, मैले डेस्कटपमा सेभ गरेको छु। हेर्न सक्नुहुन्छ 1 in 600 भन्ने छ है मेरो इमेज। र प्रिभ्यू पनि हेर्न सक्छु, यही इमेज हो त, हो यही इमेज हो। अब ओपन गर्ने, यति गर्ने, त्यो पछि यहाँनिर हेर्नुहोस्, हामीले कहिले पनि स्केल हालेका थिएनौँ हाम्रो इमेजमा है। इमेज ल्याउँदा यो दुई ठाउँमा हाम्रो टिक लागेको हुन्थ्यो। आज हामी यो स्पेसिफाई अन स्क्रिन स्केललाई यो स्पेसिफाई अन स्क्रिनमा अनचेक गर्छौँ र स्केलै हाल्छौँ स्केल भन्ने सेक्सनमा है।
सर, यो ड्रइङ हिजै पठाउनु भएको थियो है?
त्यो ड्रइङ D1 भन्ने पठाएको हो, अहिले पठाएको D2 हो।
त्यो अहिले आइसकेको छ नि त वाट्सएपमा सर फेरि।
आएको छ होला, हेर्नुहोस् त।
होइन, यो त ऊ पठाउनु भयो तपाईँले यो।
यो यो यो
होइन, त्यो त बुझेँ कि यो ऊ क्या म्यापको क्या।
ए त्यो यहाँ हिजै पठाएको मैले, यहाँ छ
ए हुन्छ सर, हुन्छ।
यो डाउनलोड गर्नुहोस्। ल हेर्नुहोस् ल, अट्याच गर्नुहोस्। सुरुमा अट्याच गरेपछि यहाँनिर 1 in 600 भन्ने फाइल छ होला। तपाईँहरूकोमा नेम अर्कै आउन सक्छ है, एकचोटि ख्याल गर्नु होला। वाट्सएपबाट पठाएको भनेपछि अर्कै नेम पनि चेन्ज हुन सक्ला कि। जस्ट त्यसलाई डाउनलोड गरेर ओपन गर्ने र अब स्केलमा 600 हाल्ने। किन 600 भन्दाखेरि यो इमेजमा हेर्छु म, यो स्केल, यो इमेज भनेको मेरो 1 in 600 को स्केलमा रहेछ भनेपछि यहाँनिर 600 हाल्छु म। ओके गर्छु। ओके गरेपछि यहाँ ल्याएर क्लिक गरिदिन्छु, मेरो इमेज स्केलमा आयो। र यसरी तपाईँहरूले स्केलमा ल्याउँदा केही कुराहरू ध्यान दिनुपर्छ, केही कुराहरू ध्यान दिनुपर्छ। तपाईँहरूले सिम्पल नापी शाखाले प्रोभाइड गरेकोलाई के भन्छ, मोबाइलले माथिबाट खिचेर फेरि पठाउने होइन, त्यो गर्दा अलिकति एकुरेसी आउँदैन। मजाले स्क्यानरको युज गरेर स्क्यानरको मद्दतले स्क्यान गरेर अनि त्यो इमेजलाई पठाउनुपर्छ है। मोबाइलबाट खिच्यो, क्याम स्क्यानरबाट खिच्यो भने पनि अलिकति तन्काइदिन्छ क्या त्यसले, मोबाइलको त्यो सफ्टवेयरमै त्यस्तै हुन्छ अथवा क्याम स्क्यानरमा पनि त्यस्तै हुन्छ। उसले बाङ्गो इमेजलाई पनि सिधा पारिदिन्छ क्या, त्यो तन्काइदिन्छ। त्यसले गर्दाखेरि एरियामा भास्ट डिफ्रेन्स आउँछ।
सर, यो एट्याच गर्दाखेरि के कुन स्केल मिलाउनु भयो फेरिदेखि भनिदिनु न।
स्क्यानर यहाँ हेर्नुहोस् ल, कुन स्केल मिलायो भन्दा यहाँ हेर्नुहोस् है, यो इमेजमा 1 in 600 भनेर लेखेको छ है स्केलमा है।
हजुर हजुर।
भनेपछि म यसलाई अट्याच गर्छु। अट्याच भन्ने कमान्ड पनि हान्न सक्छु। यहाँ छ मेरो इमेज ओपन र यहाँ स्केल हाल्ने ठाउँ छ है, स्केल भन्ने सेक्सन छ। यहाँनिर 600 नै हाल्ने हो, इमेजमा जति छ त्यति हाल्नु पर्यो। ओके गरेर ल्याएर राख्ने, यति हो कुरा। अनि मैले भनेको कुरा याद गर्नुहोस्, स्क्यानर युज गर्नु पर्यो, मोबाइलबाट खिचेकोले खासै राम्रो एकुरेसी दिन्न है। अब यहाँनिर हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस् है, फिल्डमा नापेको हाम्रो कति थियो हेरौँ ल। फिल्डमा नापेको हामी एकचोटि हेरौँ। म यसलाई प्रिन्ट स्क्रिन गर्छु, हेर्नुहोस् है, प्रिन्ट स्क्रिन अर्थात् स्क्रिनसट लिएँ, यहाँ ल्याएर यसरी वेट, यहाँ हेर्नुहोस् है, यो मेरो फिल्डमा गएर नापेको, अमिनले फिल्डमा गएर नापेको भनेको यो, उसले फिल्डमा गयो, नाप्यो, मलाई पठाइदियो। र यो भनेको तपाईँको नापी शाखा, नापी कार्यालयले तपाईँलाई पठाइदिएको भयो। उनीहरूले सुरुमै तपाईँलाई सर्वे गरेर यसरी प्लटिङ गर्दै बनाएको हुन्छ। हेर्नुहोस् है, अब यसमा खासै हाम्रो डिफ्रेन्स आउँदैन होला, चेक गरौँ है त। यहाँ हेर्नुहोस् है, चेक गर्छौँ हामी। त्यसको लागि एउटा पोली लाइन लिने, यसरी मैले अलिक कलर चेन्ज गरेँ र यहाँ माथि म ड्र गर्न जाँदैछु, हेर्नुहोला। पोली लाइन लिएँ र यसरी प्रिसाइजली जुम गर्नुहोला। जुम गरेर तपाईँहरूले यसरी ड्र गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी बाउन्ड्री माथि ड्र गर्ने है। यो हाम्रो 2042 नम्बरको किता हो हाम्रो प्रोपर्टी। यसरी प्रिसाइजली जुम गरेर तपाईँहरूले ड्रइङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो भनेको मेरो प्रोपर्टी भयो। यसमा डाइमेन्सन म चेक गर्छु, यहाँदेखि यहाँसम्म। यहाँ हेर्न सक्नुहुन्छ 45 फिट 3 इन्च रहेछ है बाटोतिर। र अमिनले नाप्दा कति दिएको थियो हेर्नुहोस् त, 44 फिट 8 इन्च दिया रहेछ है उसले, 44 फिट 8 इन्च दिया रहेछ। यहाँ रहेछ हाम्रो 45 फिट 3 इन्च रहेछ। र यतातिर हामी नापौँ, यसमा 29 फिट 9 इन्च छ। अर्को बाटोतिर यहाँनिर हेर्न सकिन्छ 28 फिट 11 इन्च है। यहाँनिर रियलमा अलिकति कम रहेछ है। सेम प्रकारले यता पनि नापौँ हामी, अलिकति प्रिसाइजली नाप्नुपर्छ।
अनि सर, यो रियलमा कसरी कम भयो त फेरि?
हजुर,
अमिनले नाप्दा कम कसरी नाप्यो त फेरि?
यस्तो हो नि त सर, तपाईँलाई एक्ज्याक्ट आउँछ त, यहाँ त इन्चको फरक छ कि सर, कम भने मात्र हो, 1-2 इन्चको फरक आउँदैन होला त,
ए बुझेँ सर, बुझेँ।
आइहाल्छ नि त्यो त। हाम्रो मिटरमा फरक आएको छैन नि सर, सानोतिनो 1-2 इन्च पनि फरक आएन भने त त्यो त्यति साह्रो एक्ज्याक्ट काम त गाह्रै पर्छ सर है, कोअर्डिनेटबाटै गर्ने भने पनि गाह्रै पर्ला।
ए
24 फिट 9 इन्च आयो त्यहाँ, यहाँ 24 फिट 10 इन्च हेर्नुहोस् त, 1 इन्चीको फरक छ। यो भनेको राम्रो है। यसरी पनि यहाँबाट पनि हजुरहरूले निकाल्न सक्नुहुन्छ है, यहाँबाट पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यहाँबाट सिम्पल यसरी मैले मेजर गरिदिएँ। अब डाइमेन्सन नराखिकन हिजो मलाई एकजना सरले भन्दै हुनुहुन्थ्यो ट्रेस म्याप माथि राखेर सर गर्नुहोस् न भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै त्यही गरे हो। अब यसलाई प्रिसाइजली अलिकति यहाँ जोडिया रहेन, जोडिदिन्छु ल। हो, ट्रेस म्याप माथि राखेर चाहिँ यसरी गर्ने है। यसरी हेर्नुहोस् त, डाइरेक्ट बाटो बनाइदिए भयो। हाम्रो एक्युरेसी निकै नै राम्रो छ है, एक्युरेसी निकै नै राम्रो छ। अहिले हामी एरिया पनि हेरौँला कति एकुरेट छ, एरिया पर्सेन्टेज पनि निकाल्न सकिन्छ।
सर यो लाइनको थिकनेस कति युज गर्नुभयो तपाईँ?
यो अहिले मोटो युज गर्नु न, जति भए पनि हुन्छ, पछि लेयरमा हालिहालिन्छ नि। अहिले जस्ट देखिनु हुनु पऱ्यो क्या सर, पातलो भयो भने देखिन्न, अहिले मोटो देखिरहेछ नि मेरो लाइन।
हजुर।
यति गर्दा भयो है सर, यति गर्दा पुग्छ हामीलाई है, यति गर्दा पुग्यो। हेर्नुहोस् त आइगयो नि, हिजो हामीले यही त बनाएको हो नि, हिजो हामीले यही बनाएको थियो, आज हामीले यहाँ यो म्यापबाट ल्यायौँ। अब यो म्याप तपाईँहरूसँग उपलब्ध छैन भने यसरी नापेकोबाट पनि बनाउन सक्नुहुने रहेछ तपाईँहरूले। मेन यो तपाईँको फिल्डमा गएर नापेको चाहिँ मेन इम्पोर्टेन्ट है। त्यो तपाईँलाई घर बनाउने भन्दा अगाडि चाहिँ गएर फिल्डमा एकचोटि नाप्नै पर्छ है, एकचोटि फिल्डमा नाप्नुपर्छ, एक्ज्याक्ट जग्गा कति छ त्यो हेर्न पर्यो है त। यहाँनिर अब यो नापी शाखाले कहिले तपाईँलाई बनाएको हुन्छ अनि अरूले यतातिर तपाईँको यो प्रोपर्टी मिस दिन सक्छ अथवा हुन के भन्छ बाटो एक्सपान्ड भएर यतातिर कट भएको हुनसक्छ है। त्यस कारणले रियल फिल्डमा जग्गा कति छ त्यो चाहिँ तपाईँहरूले मेन हेर्न पर्यो है त। ल हेर्नुहोस् है, अहिले हामीले लगभग हेर्दाखेरि हाम्रो चारतिरै लगभग उस्तै उस्तै रहेछ है। यहाँनिर यो प्लानिङ गरेर यो प्लटिङ गरेको भएको कारणले खासै डिफ्रेन्स आएन, 1-2 इन्चको मात्र डिफ्रेन्स थियो। अब यो इमेजलाई यसरी राइट क्लिक गरेर आइसोलेट गरेर हाइड अब्जेक्ट गर्न सकिन्छ है। यसरी हाइड अब्जेक्ट गर्न सकिन्छ। यसरी पनि हामीले बनाउन सक्छौँ है त। अनि यहाँनिर हामीले ठ्याक्कै यसलाई रोटेट गरेर यस्तै टाइपको बनाउन पनि सकिन्छ। एक्सेल इन्टर, यच इन्टर। अहिले हेर्नुहोस् मात्र, माथि ट्रेस चाहिँ बनाउनु होला, यो रोटेट गरेको हेर्दा हुन्छ। आरओ इन्टर, यहाँ क्लिक गर्ने, रिफरेन्स लिने आर इन्टर गरेर यसरी यहाँ क्लिक गर्ने अनि यसरी घुमाइदिने है। यसरी हामीले मिलाउन सक्छौँ। हेर्नुहोस् त, ठ्याक्कै सेम प्रकारको बन्यो यहाँनिर, यहाँ जस्तो छ यहाँ पनि त्यस्तै छ है। यहाँनिर एउटा बाटो जस्तो निस्क्या रहेछ त्यो म्यापमा, यसले खासै असर गर्दैन हामीलाई। हामीलाई चाहिने भनेको घर अगाडिको यो लाइन र यो लाइन है, यो दुईटा लाइन, यो लाइन र यो लाइन मेन इम्पोर्टेन्ट हो, किनकि यहाँबाट आएको लाइनले हाम्रो घरमा काट्न सक्छ, हाम्रो जग्गा काट्छ है। त्यस कारणले त्यो दुईटा मेन लाइन हो। हेर्न सक्नुहुन्छ, हामीले त्यस्तै निकाल्यौँ है, त्यस्तै निकाल्यौँ। अब यहाँ हेर्नुहोस् ल, एकचोटि अरू लेयरलाई अफ गर्छु, अरू लेयरहरूलाई अफ गरिदिन्छु र यो कति रहेछ है, हिजो हामीले निकालेको कति रहेछ एकचोटि यहाँ फेरि म टेस्ट गर्छु। 24 feet 10 inch, wait wait wait, यो लेयर अन गर्नु पर्यो है। 24 फिट 10 इन्च, अगाडि बाटोतिर 44 फिट 8 इन्च, यतातिर 28 फिट 11 इन्च, त्यसै गरी यहाँनिर छ 44 फिट 5 इन्च। अब तपाईँहरूले ट्रेस गर्नुभयो भने यहाँनिर यतातिर अलिकति थोरै फरक पर्न सक्छ है मेरोभन्दा। त्यो तपाईँले कति प्रिसाइजका साथ काम गर्नुभयो भन्ने कुरामा म्याटर गर्छ र 1-2 इन्चले हामीलाई खासै असर गर्दैन। 44 फिट 10 को ठाउँमा 44 फिट 7-8 आउँदा खासै फरक पर्दैन है। ल हेर्नुहोस् त, 45 3 रहेछ यहाँ, यहाँ 44 8 छ भनेपछि अलिकति फरक पर्यो, यहाँ 5-6 को फरक पर्यो। यहाँ 24 9 छ, यता 24 10 छ, लास्टै राम्रो। यहाँ 44 10 छ, यहाँ 44 5 छ, यो पनि राम्रो हो। यहाँ 29 9 छ, यहाँ 28 10 छ, 28 11 29 4 है, 29 9 भनेछु, यहाँ पनि ठिकै छ। ल अब तपाईँहरूलाई एउटा असाइनमेन्ट दिन्छु। योबाट आएको एरिया कति छ, योबाट आएको एरिया कति छ र योबाट आएको एरिया कति छ तपाईँहरूले निकाल्नुहोस् र पर्सेन्टेज मलाई भोलि बुझाउनु होला। मैले भनेको कुरा बुझ्नुभयो? अमिनीले नापेर रियल फिल्डमा निकालेको जग्गाको कति छ, त्यसै गरी तपाईँको ट्रेस म्यापबाट निकालेको जग्गा कति छ, त्यो तपाईँहरूले मलाई क्यालकुलेट गरेर भोलि बुझाउनु हुनेछ। आज मैले यो सिकाइदिएको छु, त्यो तपाईँहरूले भोलि बुझाउनुहोस्। अहिले एकैछिनमा 2 मिनटमा आउने कुरा हो, यो कुरा तपाईँहरूले भोलि बुझाउनु है त मलाई।
सर यो क्रस हेयरको कलर चेन्ज गर्न मिल्छ होला है?
क्रस हेयरको कलर किन चेन्ज?
कस्तो?
ए यो माथि ड्र गर्नलाई
हजुर, एकदमै सेतो यो देख्दै देखिएन क्या मजाले यो।
यो लाइन यो लिनु न सर, क्रस हेयरको चेन्ज नगर्नुहोस्, यो कलर डिफ्रेन्ट लिनुहोस्, ब्लू कलर लिनुहोस् अनि बनाउनुहोस् न।
होइन, कलर त डिफ्रेन्टै छ कि यहाँ त्यो माथि राख्दाखेरि सेतो ब्याकग्राउन्ड छ नि, त्यसले गर्दा अप्ठ्यारो भइरहेको छ।
हजुर यहाँ अलिकति गाह्रो पर्न सक्छ, जुम गरेर काम गरे हो नि त सर। ए यसरी ब्ल्याकमा व्हाइट आयो भने अझ राम्रो थाहा हुन्छ तपाईँलाई। यसरी हेर्नुहोस् त, यहाँनिर व्हाइट भयो भने अब यहाँनिरबाट थाल्नु पर्यो। यसरी क्लिक गर्नुहोस्, यो क्रस हेयरको चेन्ज गर्नतिर नजानुहोस्। यसरी हेर्नुहोस् त। ल अहिले मैले यता ट्रेसबाट बनाएको मैले डिलिट गरिदिएँ। ल ट्रेसबाट बनाएको मैले अहिले डिलिट गरिदिएँ, मैले त्यो तपाईँहरूलाई बुझाएँ। तपाईँहरूलाई अर्को एउटा ट्रेस म्याप पनि दिउँला, त्योमा पनि मैले भनेको किताको एरिया निकाल्न एकचोटि ट्राई गर्नुहोस्। ल हेर्नुहोस् ल, अब तपाईँहरूलाई अर्को एउटा कुरा देखाउँछु। जस्तै तपाईँहरूलाई यो ट्रेस म्याप कसरी बनाउँछ जस्तो लाग्छ भन्नुहोस् त? यो चाहिँ कसरी बनायो होला? वेट वेट वेट, यो सिम्पल तपाईँलाई जस्तै अब प्लानिङ गर्दाखेरि तपाईँलाई सर्वे इन्स्ट्रुमेन्ट लिएर जान्छ टोटल स्टेसनहरू, अनि त्यसको थ्रु कोअर्डिनेटहरू सेट गरेर पनि यसरी अब प्लानिङ गर्न सकिन्छ है। अब पहिले पहिले चाहिँ तपाईँलाई चेनले टेपले नापेर म्याप बनाउने चलन थियो। अहिले अलिकति राम्रो प्रिसिजनवाला इन्स्ट्रुमेन्ट जस्तै टोटल स्टेसन युज गरिन्छ, त्यसको मद्दत लिएर गरिन्छ है, त्यसको मद्दत लिएर बनाइन्छ। अनि कोअर्डिनेटलाई जस्ट अटोक्याडमा इम्पोर्ट गरेर अनि त्यहाँबाट लाइनहरू तान्ने हो है। जस्तै मैले तपाईँहरूलाई के बुझाउन आँट्दैछु भन्दाखेरि जस्तै 1:600 को यो स्केलमा छ है, 1:600 र 1:600 हाल्ने बित्तिकै अघि किन मिल्यो भन्नुहोस् त? ठ्याक्कै यति नै आएको थियो नि त्यो इमेजमा, किन मिल्यो होला? नमिल्न पनि सक्छ नि एरिया। यो इमेजलाई ल्याउँदाखेरि यो किन ठुलो भएर आएन भन्नुहोस् त? किन ठुलो भएर आएन, किन सानै भएर आएन, किन यत्रै भएर आयो? यो प्लटको सँगै ठ्याक्कै मिल्ने भएर आयो।
सर हामी स्केल गरेर त्यही उमा पुर्याएको थियौँ नि त त्यो।
हो, अब त्यहाँ स्केल 1:600 युज गरेको थियो है, 1:600 युज गरेको कारणले त्यो भयो। र 1:600मा यो तपाईँलाई कसले प्रोभाइड गर्छ भन्नुहोस् त? नापी कार्यालय होइन त?
हजुर।
हो। अब हेर्नुहोस् है, अहिले के सम्झिनुहोस् भन्दा म नापी शाखाको इन्जिनियर हो रे, हेर्नुहोस् है ल। अब त्यसपछि मैले सर्वे गरेर यसरी बनाउँछु है, हेर्नुहोस् है, यसरी मैले यहाँनिर बनाएको हुन्छु। हेर्नुहोस् ठ्याक्कै यही नक्साको यहाँनिर यसरी बनाएको छ है। किता नम्बर लेख्न मात्र बाँकी छ, हेर्नुहोस् त, A to Z त्यही छ, हेर्नुहोस् है। अब उसले के गर्छ भन्दा यसलाई स्केलमा प्रिन्ट गर्छ, हेर्नुहोस् है, यसलाई स्केलमा प्रिन्ट गरिदिन्छ। हामी चेक गर्नको लागि एक दुईवटा रिफरेन्स डाइमेन्सन दिइराखौँ है, चेक गर्नको लागि, पछि क्रस चेक गर्नको लागि। यो रियलमा कति रहेछ भन्दा 30 फिट रहेछ है यो डाइमेन्सन। ल मैले एउटा रेन्डम लिएँ, 30 फिट रहेछ, चेक गर्नको लागि हो। तपाईँको यसरी यो उसले प्रोभाइड गर्दा हामीलाई डाइमेन्सन लेखेर दिँदैन, डाइमेन्सन लेखेर दिँदैन। जस्तै हेरौँ, वेट, कन्ट्रोल जेड, हेर्नुहोस् है, यहाँ डाइमेन्सन लेखेर दिएको छैन, उसले डाइमेन्सन लेखेर दिएको छैन, बट उसलाई बनाउँदाखेरि थाहा हुन्छ है यति डाइमेन्सन हो भन्ने, बुझ्नुभयो? उसलाई थाहा हुन्छ, बट यसरी प्रोभाइड गर्दा यहाँ डाइमेन्सन धेरै हाल्यो भने अलिकति राम्रो हुन्न। यहाँ स्केल त्यस कारणले दिएको हो उसले, यहाँ डाइमेन्सन प्रोभाइड गर्न पर्दैन स्केल दिएपछि। अब सपोज म चेक गर्नको लागि, क्रस भेरिफाई गर्नको लागि यसरी एउटा डाइमेन्सन दिन्छु ल। अनि म सपोज नापी शाखाको इन्जिनियर हो है। ल हेर्नुहोस् ल, अब यसरी मैले यो बनाएँ, यताको माथिको हटाइदिउँ, चाहिन्न अहिले। यसरी मैले बनाएँ र यसको स्केल कति राखेँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् 1 in 600 राखेँ। हेर्नुहोस् है, उसले ठ्याक्कै यही काम गर्छ, यही काम गर्छ। त्यो पछि तपाईँलाई कन्ट्रोल पी गर्छ, कन्ट्रोल पी गर्छ, सबै कुरा मिलेको छ। यहाँनिर वेट है, 1 इन्च, ल ठिक छ, सब कुरा मिलाएको छ, ओके। अब त्यो पछि उसले यसरी सेभ गर्छ है। अब यसरी अहिले नापी 1 भनेर सेभ गरेँ, यसरी सेभ गरेर तपाईँहरूलाई पठाइदिन्छ है त। उसले यसरी सेभ गरेर हजुरहरूलाई प्रोभाइड गरेको फाइल हो। अघि जुन मैले तपाईँहरूलाई दिएँ नि यो फाइल, यो फाइल भनेको उसले यसरी अटोक्याडबाट बनाएर तपाईँहरूलाई प्रोभाइड गरिदिएको फाइल हो है त। यति बुझ्नुहोस्। अब यहाँनिर हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस्। अब त्यो फाइललाई म के गर्छु भन्दा अट्याच गर्छु है त। अट्याच गर्छु, अट्याच कमान्ड दाबेँ र नापी 1 भन्ने थियो मेरो, ओपन गरेँ र यहाँ स्केलमा 600 हाल्छु ल, ओके गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यो सेन्टरमा आयो, पख्नु ल, सेन्टरमा ल्याउन चाहन्न म, मैले स्पेसिफाई अन स्क्रिन गरिनछु, अट्याच इन्टर, त्यो पछि नापी 1 ओपन स्पेसिफाई अन स्क्रिन र यहाँ 600 है, ओके। र यहाँ ल्याएर राखेँ, हेर्नुहोस् है, यहाँ ल्याएर राखेँ। यो क्लियर पिडिएफ भएको कारणले यसले यस्तो टाइपको देखायो है, हल्का ब्ल्याक टर्न हुन्छ। क्लियर पिडिएफ छ भने व्हाइट पिडिएफ ब्ल्याकमा चेन्ज हुन्छ अटोक्याडमा। ल हेर्नुहोस् ल, यो हाम्रो पिडिएफ भयो है। अब म चेक गर्छु है। अब मैले चेक गरेँ भने यो कति आउनु पर्यो, 29 फिट 5 इन्च आउनु पर्यो नि। चेक गर्छु ल, हेर्नुहोस् त 29 फिट 5 इन्च ठ्याक्कै आयो है, ठ्याक्कै आयो। अब सपोज मैले यो प्लटमा काम गर्नु पर्यो भने म सजिलैसँग यसरी काम गर्न सक्ने रहेछु। हेर्नुहोस् त, यसरी काम गर्न सक्ने रहेछु है। हेर्नुहोस् त, यो प्लटको पनि मैले एरिया निकाल्न सकेँ, यसरी एरिया निकालिन्छ है त। नापी शाखाको इन्जिनियरले के गर्यो भन्दाखेरि यो जुन तपाईँको ड्रइङ थियो, यो ड्रइङ जुन थियो नापी भन्ने, यो ड्रइङ यहाँनिर रियल डाइमेन्सन छ र यहाँनिर 1 in 600 अर्थात् 600 गुणाले घटाइदियो, 600 गुणाले घट्यो सबै डाइमेन्सन। र मैले यहाँ स्केल गरेर ल्याउँदा चाहिँ मैले स्केल फ्याक्टर युज गरेँ। स्केल फ्याक्टर कति युज गरेको थिएँ भन्दा 600 नै युज गरेको थिएँ। अर्थात् उसले 600 गुणाले घटाएको फाइललाई मैले फेरि यहाँ 600 गुणाले बढाएँ, बुझ्नुभयो? उसले 600 गुणाले घटाइदिएको थियो, मैले फेरि 600 गुणाले बढाइदिएँ, अर्थात् रियल साइजमा आयो आएन? यो कुरा बुझ्नुहोस् है, रियल साइजमा आयो। यो डाइमेन्सन पनि चेक गऱ्यौँ भने 30 फिटै आउँछ है, लगभग 30 फिटै आउँछ। हेर्न सक्नुहुन्छ 29 फिट 11 इन्च छ, यो 30 फिट लगभग प्रिसाइजली नाप्यो भने 30 फिटै आउँछ है। हेर्नुहोस् त, यसरी उसले बनाउँदो रहेछ। उसले यसरी अटोक्याडमा बनाउँछ अनि यसरी स्केलमा प्रिन्ट गरेर तपाईँहरूलाई दिने हो, अनि तपाईँहरूले चाहिँ यसरी अट्याच गरेर ल्याएर त्यो माथि बनाउने हो है त। यति कुरा बुझ्नु होला, उसले यसरी बनाउँदो रहेछ भन्ने पनि बुझेको तपाईँहरूलाई राम्रो हो। मैले भनेको कुरा बुझ्नुभयो भएन भने एकचोटि भन्नुहोस् न है।
सर बुझ्न त बुझेँ कि, तर यो तपाईँले जुन यो अहिले जुन ड्रइङ राइटपट्टि छ नि, यो सेतो ड्रइङ क्या, यसमा यो त प्रिन्ट भएर पेपरमा निकालेर अनि टिक पनि लगाएर रहेछ जस्तै।
हजुर, यो
त्यो त पेपरमा निकाल भन्नाले यो त पेपरमा प्रिन्ट गरेर फोटो खिचेर हाले जस्तो छ त फेरि।
टिक लारेछ भने कुन यो कि अघिको भन्नु
होइन, त्यो होइन, त्यो अघिको क्या तपाईँले जुन उ गर्नुभयो।
यो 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 हो, यो त तपाईँलाई उसले प्रिन्ट गर्यो, त्यो पछि प्रिन्ट गरेर प्रिन्ट निकालेर पठाइदियो हजुरहरूलाई, अनि त्यो पछि तपाईँहरूले यहाँ प्रिन्ट गरेर स्क्यान गरेर यतातिर ल्याएको हो यो।
हजुर हजुर हजुर।
होइन, त्यो त हो, त्यो त बुझेको सर। अनि यसमा चाहिँ अब जस्तै यही कुरा अब हामी एट्याच गर्दाखेरि स्केल मिलाउँदाखेरि जस्तै यो ठ्याक्कै त्यति नै मिल्छ र पेपरमा निकालिसकेपछि?
अघि मिलेन त सर, लगभग मिल्यो त।
लगभग त मिल्यो कि अलिअलि त इरर आएको हो नि त।
हो, त्यो अलिकति इरर आउँछ। अब यो फाइल तपाईँले कसलाई अरू कसैलाई पठाउनु होला, अनि त्यसपछि स्क्यान गर्दा अलिकति पर्सेन्टेज इरर आउला। 90 100%ै पर्फेक्ट हुन्न स्क्यानर पनि, 99 पोइन्ट समथिङ होला, त्यसमा अलिकति इरर आउला। 2-3 इन्च इरर त्यस्तो आउँछ नै सर। 2-3 इन्च भनेको खासै धेरै फरक पर्दैन, फिल्डमा गएर हेर्नु न खासै फरक पर्दैन है, त्यो भनेको राम्रो हो सर। धेरै फरक आइरहेको हुन्छ अनि त्यो बेला चाहिँ हामीले फेरि अलाइन गरेर काम गर्छौँ के सर, धेरै फरक आइरहेको हुन्छ कुनै कुनै केसमा, यो त धेरै राम्रो हो। ल यति यो बुझ्नुभयो होला। कोही सर्वेमा काम गर्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि काम लाग्छ यो। ल यति कुरा भयो। अब चाहिँ हामी ग्राउन्ड फ्लोर प्लान बनाउनुतिर लागौँ है त। अब हामी यो बिल्डिङको लागि ग्राउन्ड फ्लोर प्लानको अब हामी डिजाइन गरौँ है त। यसलाई म जस्ट कपी गर्छु है त, यतातिर कपी गर्छु। ल हेर्नुहोस् है, यतातिर कपी गरेँ, यो एक्स्ट्रा यो हटाइदिनुहोस्, यो चाहिन्न। यो बिचको यो लाइन पनि हटाइदिनुहोस् र यो लाइन पनि तपाईँहरूले अहिले हटाइदिँदा हुन्छ। यो कसरी निकालेको अलिकति त्यो पनि भनिदिन्छु ल। हेर्नुहोस् है, यो मैले तपाईँहरूलाई बनाएरै पठाएको थिएँ। ल हेर्नुहोस् है, अहिले डाइमेन्सनको पनि हटाइदिनुहोस्, ल लेयर हटाइदिनुहोस् त। यति गर्नुहोस् त, हिजो तपाईँहरूले गरेको यति हो, हिजो हामीले यति काम गरेको थियौँ है। यो डाइमेन्सन पनि डिलिट गरिदिउँ। तपाईँको रियल फिल्डमा नापेको र यो ट्रेस गरेकोमा डिफ्रेन्स आउँछ नै है, डिफ्रेन्स नआउने केसै हुँदैन। टोटल स्टेसनै युज गरेर गरे पनि, जतिसुकै एमएमकै प्रिसिजनमा गरे पनि त्यो तपाईँलाई इररहरू आउँछ नै आउँछ, केही न केही एमएमको भए तापनि। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले हिजो यति बनाएको थियौँ र यो एरिया भनेको हाम्रो यहाँनिर बिल्डिङ बनाउन पाउँछौँ है, यहाँनिर हामीले बिल्डिङ बनाउन पाउँछौँ। अब यहाँनिर तपाईँहरूले प्लानिङ गर्नु पर्यो है त। यहाँ हेर्नुहोस् है, अब प्लानिङ गर्नु पर्यो यहाँनिर। जस्तै हामीले यो दुईवटा साइडमा छोड्दैनौँ है, दुईवटा साइडमा जिरोबाट उठाउँछौँ। हाम्रो केसमा लगभग एरिया सानो सानै छ र हामीले एक्स्ट्रा राइट अफ वे पनि छोडेका थियौँ। रियल बिल्डिङमा राइट अफ वे छोड्नु परेको थिएन, मैले हिजो तपाईँहरूलाई केस भने। यहाँनिर चाहिँ हामीले राइट अफ वे पनि छोडेका छौँ, त्यस कारणले अलिकति सानै एरिया आएको छ हाम्रो है। ठिक्कको बिल्डिङ बन्छ, धेरै ठुलो बन्दैन, सानो बन्छ। यो साइडतिर त्यसै गरी यो साइडतिर हामी जिरोबाट उठाउलाौँ लगभग, अनि यतातिर हाम्रो सेटब्याक छोडेको छ है। अब यति एरियामा बनाउन पाइयो है त। अब यति एरियामा बिल्डिङ बनाउँदा कसरी बनाउने त? डाइरेक्ट यसरी वाल तानेर त भएन, हेर्नुहोस् त, हुन्छ होला भन्नुहोस् त। यो तपाईँहरूले बुझ्नु पर्यो है, यसरी वाल तानेर हुन्छ होला।
हुन्छ सर, फ्रेम बनाउनु पऱ्यो नि पहिला।
ल हेर्नुहोस् है, यो एउटा केसमा चाहिँ हुन्छ पनि, आर्किटेक्टले डिजाइन गरेर मिलाइदिन्छ पनि यो है, हामीले डिजाइन गरेर मिलाउँछौँ पनि, एउटा केसमा मिल्न पनि सक्ला। बट बेस्ट भनेको चाहिँ हामीलाई सकेसम्म बिल्डिङहरू भनेको रेगुलर यस्तो टाइपको हुनु पर्यो, यस्तो टाइपको रेगुलर ग्रिडमा आयो भने सजिलो हुन्छ। यो पनि हाम्रो रेगुलरै हो है। एक्स एक्सिससँग प्यारलल छ, पर्पेन्डिकुलर छ अर्को एक्सिस है। यहाँनिर यो एउटा एक्सिस भयो भने यो अर्को एक्सिस भयो, यो दुईटा पर्पेन्डिकुलर छन् एक आपसमा। बट यो केसमा अलिकति पर्पेन्डिकुलर छैन, हेर्नुहोस् त, बाटोतिरको साइड र यो साइड प्यारलल छैन भनेपछि यहाँ अलिकति गाह्रो पर्छ मिलाउन, त्यस कारणले केही जग्गा छोड्न पनि सकिन्छ। र बेस्ट के हुन्छ भन्दा यो पछाडिको साइडसँग प्यारलल बनाउँदा राम्रो हुन्छ है, पछाडिको साइडसँग प्यारलल बनाउँदा राम्रो हुन्छ, प्यारलल ल्याइदिने है। त्यसको लागि एक्सएल इन्टर यच इन्टर गर्नुहोस् त, ए एक्सएल इन्टर मात्र है, यच इन्टर भनेछु। एक्सएल इन्टर गरेर यसरी पछाडिको साइडलाई जोड्नु होला, यसरी यसरी तपाईँहरूले जोड्न सक्नुहुन्छ है। हेर्नुहोस् त, जुम गरेर काम गर्नुहोस् है।
यसरी तपाईहरुले एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्नुहोस्। र अब यहाँनिर हेर्नुहोस् ल, अब म कहाँसम्म आउन सक्छु भन्दा यसलाई कपी गरेँ, यहाँसम्म आउन सक्छु है म, हेर्नुहोस् है यहाँसम्म आउन सक्छु, यसरी यहाँसम्म आउन सकेँ। योभन्दा यतातिर आउन पाउँछु म, भन्नुहोस् त यतातिर भन्नुहोस् त, यो हरियो भनेको सेटब्याक लाइन हो,
सेटब्याक लाइनबाट यतापट्टि आउनै दिँदैन, नगरपालिकाले नै दिँदैन।
दिँदैन हो, पाइएन है त, पाइएन भनेपछि ठ्याक्कै सेटब्याक लाइनले यो प्रोपर्टीलाई कहाँ कट गरेको छ त्यहाँनिर लाइन तानिदिनुहोस्। सेम प्रकारले यक्सएल इन्टर हान्नुहोस् यसरी। अब एउटा यो लाइनमा फेरि यसरी क्लिक गरिदिनुहोस्, अर्को तपाईँको कन्स्ट्रक्सन लाइन बन्छ र यसैलाई हजुरले फेरि कपी गर्ने, त्यो पछि यहाँ माथि पकडौँ र यतातिर ल्याएर यसरी राखौँ है। सेटब्याकको लाइन यही होला सायद, यता चाहिँ लगभग मिलेछ क्या हो, लगभग मिलेर रहेछ, ल ठिकै छ, केही छैन। यता चाहिँ ठ्याक्कै सेटब्याक लाइन यो प्रोपर्टीसँग प्यारलल रहेछ है, पर्फेक्टली प्यारलल चाहिँ छैन, जुम गरेँ भने अलिकति फरक छ है, अलिकति फरक छ। यसलाई मुभ गरेर यतै ल्याउनु पर्यो, यो हरियो लाइनभन्दा यता नाग्न पाइएन है, यता भित्र आउन पायो बट बाहिर जान पाएन है। हेर्नुहोस् त, अब यति एरियामा हाम्रो घर बन्ने भयो, यो भनेको हाम्रो रेक्टेङ्गुलर एरिया भयो। हेर्नुहोस् त, पर्फेक्ट रेक्टेङ्गल बन्यो है, यहाँ पर्फेक्ट रेक्टेङ्गल बनेको छ। र अब तपाईँले अलिकति राम्रो युज गर्नको लागि यताको एरिया पनि युटिलाइज गर्न सक्नुहुन्छ, पछि हामी त्यो पनि हेरौँला है। अहिले यति गर्नुहोला तपाईँहरूले। यो तानेको बुझ्नुभयो भएन, यो तानेको बुझ्नुभयो भएन है। यहाँ हेर्नुहोस् है, तपाईँहरूले यसरी सुरुमा यो बाउन्ड्री डिटरमाइन गर्नुभयो, त्योपछि सेट ब्याक लाइन यसरी ड्र गर्नुभयो, त्योपछि तपाईँले एक्सेल कन्स्ट्रक्सन लाइन यसरी यो पछाडिको हाम्रो बाउन्ड्री लाइनसँग यसरी तान्यौँ है, अलाइन गरेर तान्यौँ। फेरि एक्सेल यतैतिर यो साइडमा चाहिँ यो बाउन्ड्रीसँग अलाइन गरेर तान्यौँ है, यसरी तान्यौँ र यसलाई कपी गऱ्यौँ यहाँ पकडेर कहाँसम्म भन्दाखेरि यहाँसम्म, सेटब्याकभन्दा तल आउन पाउँदिनँ म। र सेम प्रकारले यहाँ पनि सेलेक्ट गरेँ, कपी गरेँ, यहाँ पकडेर म लगभग यहाँसम्म गएँ। यहाँ हेर्नुहोस् त यसरी, ल यसरी मैले रेक्टेङ्गुलर एरिया लगभग लगभग बनाएको छु। अब पर्फेक्टली रेक्टेङ्गुलर बन्यो होला भन्नुहोस् त, कि बनेन? कसैले भन्नु भएन मलाई।
रेक्टेङ्गलै बनाउनु सर, कन्स्ट्रक्सन लाइन युज गरेर।
बन्यो। एकचोटि यसलाई घुमाउँछु ल म, हेर्नुहोस् ल, एकचोटि यसलाई कपी गरेर 90 डिग्री रोटेट गरिदिन्छु है। यो केसमा तपाईँले ख्याल गर्नुहोस्, 90 डिग्री हेर्नुहोस् त बन्या रहेछ। यो लाइनसँग पर्पेन्डिकुलर हुनु पर्यो हो कि होइन भन्नुहोस् त। जस्तै यो दुईटा लाइन भनेको येलो कलरको लाइनसँग यो कलरको लाइन पर्पेन्डिकुलर हुनुपर्छ होइन त,
होइन सर,
हो कि
बनेको छैन। हो।
रेक्टेङ्गलमा त्यसै त हुन्छ नि होइन, रेक्टेङ्गलमा दुईटा लाइनहरू यो एक आपसमा 90 डिग्रीमा हुन्छ। अब त्यो अघि मैले गरेको एउटा केस सुरुमा मैले डाइरेक्टली गर्ने, त्यसरी पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। तपाईँहरूको वाल पर्फेक्टली 90 डिग्री नहुन सक्छ। जस्तै कुन केसमा भन्दाखेरि एउटा सिम्पल केस देखाइदिन्छु। तपाईँले घर बनाउँदाखेरि यो साइडमा यस्तो टाइपको बाङ्गो वाल पनि ल्याउन सक्नुहुन्छ है, यसरी ल्याउन पनि सक्नुहुन्छ। हेर्नुहोस्, अब यतातिर आएको एक्स्ट्रा वाल जुन भयो यतातिर अलिकति 2-3 फिट एक्स्ट्रा यसले अझै एक्स्ट्रा ओगट्न सक्छ, भन्नाले सेटब्याकभित्रै हुन्छ बट 2-3 फिट अझ ग्राउन्डको यसले युज बढी गर्छ। यसरी ल्याइयो भने पछि यसको एक्स्ट्रा युजेज गर्न पनि सक्यो। जस्तै पछि तपाईँको बिल्डिङमा यतातिर यसरी यो ढोका बनाएर यतातिर यो धारा सारा राख्न पनि सकिन्छ है। त्यस कारणले बाङ्गै लाइन बनाउँदा पनि हुन्छ, बाङ्गै लाइन बनाउन पनि सकिन्छ। बाङ्गो लाइन भनेको यहाँनिर अहिले हाम्रो बाङ्गो लाइन छ है, यो लाइन बाङ्गो लाइन छ, 90 डिग्रीमा छैन पहेँलो लाइनसँग। यसरी ल्याउन पनि सकिन्छ है, यसरी ल्याउन पनि सकिन्छ। बट अहिले मैले एउटा बिल्डिङ डिजाइन गरेको छु, बिहान 9 बजीभित्र सायद कसैले पठाउनु भएको थिएन, त्यस कारणले मैले एउटा बिल्डिङ बनाएको छ। त्यो केसको लागि चाहिँ हामी अहिले यसलाई रोटेट गरिदिउँ 90 डिग्रीले, आरओ इन्टर 90 इन्टर, र अब चाहिँ यसलाई यहाँ मुभ गर्न सक्छौँ, यहाँ पक्रेर है, यहाँ पक्रेर गर्नु पर्यो ल, यहाँ पक्रेर सेटब्याकभन्दा बाहिर जानै पाएन है, सेटब्याक र बाउन्ड्रीभन्दा बाहिर जान पाएन। हेर्नुहोस् है यसरी ल 90 डिग्रीले रोटेट गरिदिएँ ल, यो लाइनसँग 90 डिग्रीले पर्पेन्डिकुलर हुने गरी बनाएँ। र अघि मैले बनाएको केस हजुरहरूले बुझ्नुभयो होला, अघि मैले बाङ्गो बनाएको गलत थिएन, ठ्याक्कै यही केस हुन आउँछ यहाँ पनि है। पछि यतातिर ढोकाहरू बनाएर यतातिरको जग्गा युटिलाइज गर्न पनि सकिन्छ। अब यहाँ लास्टै सानो छ, त्यस कारणले यहाँ खासै म्याटर गर्दैन, यति गर्नुहोला। त्यो पछि यसैलाई हजुरले कपी गरेर यतातिर ल्याउन पनि सक्नुहुन्छ है। यतातिर कता हुन्छ, वेट, यसलाई मुभ गरिदिउँ ल, यसरी ल्याएर राख्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त, अब दुईटा रेड लाइन चाहिँ मेरो यो दुईटा येल्लो लाइनसँग जस्ट पर्पेन्डिकुलर छ। अब यहाँ मैले मजाले एउटा बिल्डिङको प्लान डिजाइन गर्न सक्छु है। अलिकति सुरुमा टाइम लाग्ने तपाईँहरूलाई यसमै हो, सुरुमा बिल्डिङको तपाईँहरूले प्लान निकाल्दाखेरि अलिकति टाइम लाग्छ र तपाईँहरूलाई आइडिया भएन भने तपाईँहरूले बिल्डिङको प्लानिङ गर्दाखेरि सिम्पल तरिकामा तपाईँहरूले नेटमा गएर हेर्न सक्नुहुन्छ, यति बाई यतिको प्लानको लागि कस्तो कस्तो टाइपको प्लान बन्न सक्छ भनेर हेर्न सक्नुहुन्छ है। यो निकै नै राम्रो मेथड हो। आफैले सबै कुरा जानिन्छ भन्ने छैन, किनकि हामी पुरै पढेको आर्किटेक्ट पनि होइन, आर्किटेक्टलाई पनि थाहा हुन्न, उसले पनि नेटको धेरै सहायता लिन्छ है। जस्तै हेर्नुहोस् ल, 20 by 40 building plan यसरी मैले सर्च गर्छु है। हेर्नुहोस् है, यसरी तपाईँहरूले सर्च गर्नुहोला। त्यो पछि यहाँनिर कस्तो कस्तो टाइपका प्लानहरू यहाँनिर छन् हेर्नुहोस् त, यहाँनिर अप्सनहरू तपाईँहरूलाई देखाइदिन्छ है। यहाँ भनेको तपाईँहरूलाई अप्सनहरू मात्र हो। अब योबाट तपाईँहरूले रिफरेन्स लिन सक्नुहुने भयो है। जस्ट डिट्टो कपी गर्न पर्दैन र कपी पनि हुँदैन, तपाईँको अब प्रोपर्टीको साइज ठ्याक्कै एक्ज्याक्टली म्याच पनि नखान सक्छ। तपाईँहरूले यहाँबाट रिफरेन्स लिन सक्नुहुन्छ अनि त्योबाट पनि बनाउन सक्नुहुन्छ है। सब आफैलाई आउँछ भन्ने छैन, त्यसरी लिनु होला है। ग्राउन्ड फ्लोर प्लानको प्लानिङ गर्दा चाहिँ ल यसरी तान्नु होला। यसरी तानिसकेपछि यिनीहरूलाई फिलेट गरिदिनुपर्छ, एक्स लाइन र यो एक्स लाइनलाई। सेम प्रकारले यहाँको पनि यो दुईटा रे र यो रेड कलरकोलाई फिलेट गरिदिनुहोस्, यहाँ पनि फिलेट गरिदिनुहोस् र यो फिलेट गरिदिनुहोस् यहाँ पनि। यो हाम्रो घरको बाहिरको एक्सटर्नल वालको लाइन भयो। हेर्नुहोस् है, हाम्रो बाहिरको बिल्डिङको एक्सटर्नल वालको लाइन यहाँनिर आउने भयो र यहाँनिर टसाइदिएर बनाइदिएको भए पनि हामीले हुन्थ्यो, खासै फरक पर्दैन थियो। कति डिफरेन्स छ, ए 5-6 इन्ची रहेछ है, खासै फरकै पर्दैन थियो है। ल केही छैन, अहिले हामीले पर्फेक्टली नै बनायौँ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यो 5-6 इन्ची सामान्य बाउन्ड्री वाल क्रिएट गर्दा गइहाल्छ, त्यस कारणले नेग्लेक्ट गर्न सकिन्छ है। तर यो ड्रइङ चाहिँ पर्फेक्ट हुनु पर्यो, त्यस कारणले यो पर्पेन्डिकुलर बनाएको, त्यसरी नै बुझ्नु होला। ल हेर्नुहोस् है, यसरी यो हामीले घरको एक्सटर्नल वालहरू निकाल्यौँ है, वालको बाउन्ड्री निकाल्यौँ। यतिमा हाम्रो बिल्डिङ बन्छ है। हेर्नुहोस् त, यतिमा हाम्रो बिल्डिङ बन्छ र यसलाई तपाईँहरूले एउटा लेयरमा हालिदिनुहोस्। यहाँ के छ लेयर हेरौँ है, हाम्रो कुन छ अहिले लेयरमा हेरौँ। साइड प्लानमा छौँ हामी, भनेपछि यहाँनिर प्रोपर्टी भन्ने कता छ है, एभाइलेबल एरिया यसमा हालिदिन सकिन्छ। वेट है, अरू लेयर अफ गरिदिउँ, अलिकति गाह्रो पर्छ है। ल अब सजिलैसँग गरिन्छ। यसरी सेलेक्ट गरेर तपाईँहरूले अभाइलेबल एरियामा यहाँ हाल्न सक्नुहुन्छ यसरी बाई लेयर, यहाँ पनि बाई लेयर। हेर्नुहोस् त, यसरी लेयर चेन्ज गर्नु होला है त। यो कुरा बुझ्नुभयो भएन भन्नुहोस् है, यति कुरा बुझ्नुभयो भएन, यो कुरा बुझ्नुभयो भएन भनिदिनुहोस् त कसैले।
तर अर्कोपट्टि नि तपाईँको अलिक मिल्या छैन, यहाँ त हाम्रो ठ्याक्कै मिल्दो रहेछ त मेरो त।
ए यतातिर
हजुर, अँ त्यो।
एकचोटि ट्राई गर्नु न है, एकचोटि ट्राई गर्नु। यसैलाई ठ्याक्कै अफसेट गरिदिएर अथवा कपी गरेर पनि चेक गर्न सक्नुहुन्छ। कपी गर्नुहोस् न, भइहाल्छ, नमिल्न पनि सक्छ कहिलेकाहीँ है, झुकिन्छ। ट्राई गरौँ, ठिकै छ है, ओभरल्याप छ, ओभरल्यापै छ है, ओभरल्याप छ। म लेयर अफ गरेर पनि चेक गर्न सक्छु। यहाँनिर कता छ मेरो एङ्गुलर, कता छ एङ्गुलर, यसलाई र यसलाई लिउँ, 90 डिग्री छ है, हेर्नुहोस् त 90 डिग्री छ भनेपछि ठिकै छ होला। यता पनि चेक गरौँ, 90 डिग्री नै छ है, भनेपछि यो पर्फेक्ट रेक्टेङ्गलै छ। चेक गर्नुहोस् न है हजुरले एकचोटि है। लेयरहरू अफ गरिदिनु, नचाहिने लेयर, अनि एङ्गल कति छ चेक गर्नुहोस्। यहाँनिर छ एङ्गलको लागि, यहाँ एङ्गुलर भन्ने, यहाँनिर गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त एङ्गल। ल लेयर अन गरिदिउँ। अब यति गरिसकेपछि यो हाम्रो जुन बाउन्ड्री आएको छ त्यसलाई हामीले जस्ट सेलेक्ट गरेर यतातिर कपी गरेर ल्याउन सक्छौँ है। यतातिर कपी गरेर ल्याउने। अब यहाँनिर हामी हाम्रो ग्राउन्ड फ्लोर प्लान बनाउन सुरु गर्छौँ है त। हेर्नुहोस् है, यसरी तपाईँहरूले प्रोपर्टी सुरुमा छुट्याउनु भयो, राइट अफ वे दिनुभयो, सेटब्याक दिनुभयो, त्योबाट पर्फेक्ट रेक्टेङ्गल बनाउनु भयो। अब पर्फेक्ट रेक्टेङ्गल भन्दा पनि जस्तै अब यतातिर जस्तै यहाँनिर हेर्नुहोस् ल, यहाँको एरिया हामी युज गर्छौँ है। यहाँनिर अलिकति हाम्रो धेरै नै एरिया बचेको छ, यहाँनिर बनाउन पाइन्छ भनेपछि यहाँ लगभग 3 फिटै छ हेर्नुहोस् त। यहाँको एरिया हामी पछि युज गर्छौँ है त, यहाँको एरिया पनि हामी युज गर्छौँ। यहाँनिर हामीले एक्स्ट्रा अलिकति एक्सटेन्ड गर्न पाउँछौँ है, त्यो पनि ख्याल गरिराखौँ हामी। र अब यो जुन कपी भएको छ यसलाई एक्सएल इन्टर यच इन्टर हानेर यहाँ ल्याउने, एउटा राख्ने, जस्ट मुभ गरेर राखौँ यसलाई। वेट है, यो अलिकति यहाँ यस्तो टाइपको आर्क आएको छ होला डिजाइन, हेर्नुहोस् ल।
सर सर, दुईटाको कसरी त्यो एङ्गुलर नाप्नुभयो, त्यो नापेर एकपल्ट देखाइदिनु त।
यहाँ हेर्नुहोस् ल, एङ्गल नाप्नको लागि के छ भन्दा यहाँनिर एउटा अप्सन छ हजुरको, यहाँ लिनियर भनेर देखा होला सुरुमा यस्तो टाइपको, यहाँ एउटा डाउनवर्ड एरो छ हेर्नुहोस् स्क्रिनमा, यहाँ क्लिक गर्नुहोस् र एङ्गुलर भन्नेमा क्लिक गर्नुहोला। त्यो पछि तपाईँले सिम्पल यो लाइनहरूमा यसरी क्लिक गरिदिन पर्यो है। यसरी क्लिक गरेर हजुरले चेक गर्न सक्नुहुन्छ। ल अब यसलाई हामी जस्ट मुभ गरिदिउँ, यसरी यहाँ मुभ गरेर पर्फेक्टली यहाँ ल्याऊँ। अब यसलाई रोटेट गर्न सकिन्छ। हामीले यसरी बाङ्गो पारेर काम गर्दैनौँ, त्यस कारणले रोटेट गरिदिने, यहाँ क्लिक गर्ने र रिफरेन्स लिने है, आर इन्टर, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, तल ल्याएर यसरी पर्फेक्टली यहाँनिर ल्याएर यसरी चट्टसँग राखिदिने। हेर्नुहोस् त होरिजेन्टल्ली यहाँ ठ्याक्कै पर्फेक्ट होरिजेन्टल भयो यो। हेर्नुहोस् है, यसरी हामीले मिलाउन सकिन्छ। म एकचोटि फेरि भनिदिन्छु, तपाईँको यहाँनिर जुन बनेको छ यो बाउन्ड्री, यसलाई क्लिक गर्ने, यसरी सेलेक्ट गर्ने र यसलाई कपी गरेर यतातिर ल्याउनु होला। यतातिर कपी गरेर यसरी ल्याउँदा पनि भयो र यसलाई हजुरहरूले रोटेट गर्न सक्नुहुन्छ। आरओ इन्टर, यो लाइनमा इन्टरसेक्ट भएको पोइन्टमा क्लिक गर्नुहोस्, आर इन्टर हान्नुहोस्, यहाँ क्लिक गर्ने, यता क्लिक गर्ने र यहाँनिर ल्याएर यसरी राखिदिनु भयो भने यसरी तपाईँको रोटेट हुन्छ है। अब यहाँनिर हामी प्लानिङ गर्छौँ र हामी एउटा बिल्डिङ बनाउँछौँ है त। हामी हाम्रो मेन फेजमा आयौँ है अब।
सर, अलिक स्लो गरौँ न, धेरै फास्ट भयो।
ओके ल,
एङ्गुलर नापेको 92 हुँदो रहेछ, एक्सपर्टको 88 आउँदो रहेछ अर्को।
हो, तपाईँको त्यही भयो, तपाईँको रेक्टेङ्गल भएन, त्यस कारणले मिलिरहेको थियो।
सो मेरो बेस लाइन त पुरै सिधा आएको त, रोटेटै नगर्नु नपरेको
रेक्टेङ्गल चाहिँ कसरी गर्ने कि अब यसलाई?
एकैछिन है त, बेस लाइन के भन्दै हुनुहुन्थ्यो, रोटेटमा म आइहाल्छु ल एकैछिन ल।
थियो। त्यो बेस लाइन नगरिकन 90 डिग्री नै आएको कि।
रेक्टेङ्गल गर्नलाई के गर्ने? हजुर
त्यो तलको एक्सेल गरेर लाइन तानेर रोटेट गर्नु पऱ्यो नि, गर्नुभयो नि।
हजुर हजुर हजुर,
मेरो त्यो नगरिकन 90मै आयो कि सर।
ए नगरिकनै 90 आयो?
अँ।
त्यस्तो त नहुनु पर्ने। जस्तै एक्सेल इन्टर गर्नुभएको थियो यसरी होइन, यसरी गरेका थियौँ हामीले, अनि फेरि यसलाई कपी गरेका थियौँ अर्को यतातिर, अनि यसलाई चाहिँ रोटेट गरेको हो, आरओ इन्टर, यता क्लिक, अनि 90 लेखेर इन्टर हाने हो, यसरी घुमाएको है। अनि यहाँ पकडेर यसरी ल्याएर राखेको यतातिर, यो गरेको है। त्यस कारणले पर्फेक्टली 90 आउनुपर्छ, रोटेट गर्दाखेरि पर्फेक्टली 90 हुन्छ।
हो, अर्कोपट्टि चाहिँ कसरी राख्नु भएको थियो अर्कोपट्टि?
अर्कोपट्टि यसलाई कपी गर्ने सर, केही पनि होइन, यतातिर पक्ड्ने पर्फेक्टली र यहाँनिर अब कता छ त्यहाँ गएर यसरी राख्ने है, यसरी चट्टसँग राख्ने, बुझ्नुभयो? भनेपछि त्यो एङ्गल चेन्ज हुन्न कि, एकचोटि रोटेट गरेको 90 डिग्री छ, अब यसलाई जतिसुकै कपी गरे पनि एङ्गलमा चेन्ज आउन्न, जस्ट एक्स डिस्प्लेसमेन्ट मात्र चेन्ज हुने हो है त। एकचोटि ट्राई गर्नु होला, मिल्छ है। अनि अर्को सरले के बेस लाइन सोध्दै हुनुहुन्थ्यो,
तर यतापट्टि राखेको चाहिँ त्यो सेट ब्याकको ग्रिन कलरको लाइन छ नि हाम्रो, ठ्याक्कै त्यो सेट ब्याकको लाइनमा राख्नु भएको
हो सेटब्याकको लाइनमा राख्न पर्यो है। सेटब्याकको लाइनभन्दा यता आउन पाइयो त भन्नुहोस् त, तल यता आउन पाइयो त, लेफ्टतिर पाइएन, त्यहाँ राख्नु पर्यो।
हो? पाइएन पाइएन।
अनि यहाँनिर चाहिँ मैले यहाँनिर राखिनँ, यहाँनिर राख्दाखेरि फेरि यतातिर चाहिँ सेटब्याकभन्दा बाहिर जान्थ्यो, त्यस कारणले यहाँनिर ल्याएर राखेँ है मैले।
हो, ठ्याक्कै त्यहाँनिर चाहिँ सेट ब्याक लाइनमै छ कि अलिक भित्रै राख्नु भएको छ त्यहाँतिर?
अलिकति भित्र परेछ, खासै फरक पर्दैन, 1 इन्ची पनि छैन, यहीँ छुवारै राख्नुहोस् न, त्यो खासै फरक पर्दैन, पछि एडिटिङ पनि गरिएला।
त्यही 1 इन्ची 2 इन्चीलाई एङ्गल मिलेन नि त।
त्यस्तो हुन्न सर, यसलाई एकचोटि कपी गरेर हेर्नुहोस् न, यतातिरको हजुरको मिल्या छ, यतातिरको एङ्गल के छ?
त्यतिर ठिक छ क्या, 90 90 एकदम करेक्ट छ।
ओके, त्यसो भए यसैलाई कपी गर्नुहोस्, यसैलाई कपी गर्ने हो तपाईँले, यसैलाई यहाँ पकडेर यतातिर ल्याएर यहाँ पर्फेक्टली राख्नुहोस्। ए अब मैले पहिलेको डिलिट गरिदिन पनि सकेँ मैले, यसरी हेर्नुहोस् त, अनि यहाँ फिलेट गरिदिन्छु म। यो त खासै गाह्रो कुरा भएन है, कपी गरिदिनुहोस्, कपी गर्दा एङ्गल नमिल्ने कुरै हुँदैन। ल हेर्नुहोस् है, अब सजिलोको लागि लेयरहरू अफ गरिदिन सक्छ मैले, नचाहिने लेयर, अनि यसलाई यसरी कपी गर्न सक्नुहुन्छ हजुरहरूले। सिओ इन्टर, यता पकड्ने, यता ल्याएर राख्ने। र अघि एकजना सरले रोटेटमा मलाई सोध्दै हुनुहुन्थ्यो, म भनिदिन्छु हेर्नुहोस्। ल हेर्नुहोस् है, यक्स एल इन्टर यच इन्टर गरेर यसरी राखेँ मैले, एउटा यक्स लाइन बनाएँ। यसलाई म मुभ गरेर ल्याउँछु अथवा यो यक्स लाइनलाई सजिलोको लागि एक्सएल इन्टर यच इन्टर यहीँ बनाइदिने है। यहीँनिर पर्फेक्टली बनाउनु भयो भने सजिलो हुन्छ, डबल काम किन गर्नु है। यसरी यहाँनिर राख्ने, त्यो पछि यसरी सेलेक्ट गर्नु होला र कमान्ड हान्नु होला आरओ, आरओ फर इन्टर रोटेट, र स्पेसिफाई बेस पोइन्ट भन्छ, बेस पोइन्ट भनेको यहाँ दिने, किनकि त्यसको एबाउट हामीलाई घुमाउन छ। र कमान्ड लाइनमा आएर हेर्नुहोस्, आर भन्ने छ एउटा, आर भनेको रिफरेन्स, यहाँ क्लिक गरे पनि भयो, आर इन्टर हाने पनि भयो। वेट वेट वेट, सेलेक्ट गर्ने, आरओ इन्टर गर्ने, यहाँ क्लिक गर्ने, त्यो पछि आर इन्टर हान्ने है, आर इन्टर, अनि अब यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने र यसरी यहाँ ल्याएर राख्ने है, यसरी राख्ने। यति एकचोटि ट्राई गर्नुहोस् त, रोटेट हुन्छ है। यो रोटेट गर्नु पर्यो, पर्फेक्टली रोटेट हुनुपर्छ यो। अब यति भइसकेपछि नि यहाँ हेर्नुहोस् ल, अब तपाईँहरू भनेको डिजाइनर हो। अब तपाईँहरूले जस्तै अस्ति मैले जस्तो प्लान बनाएको थिएँ त्यस्तै टाइपको बनाउनु भएको थियो। अब तपाईँहरूले आफैले आइडिया लगाउनु होला, जस्तै कहाँनिर रुम बनाउँदा हुन्छ, त्यो सुरुमा तपाईँहरूले लाइन डायग्रामहरू यसरी बनाएर होइन, सिम्पल तरिकाले यसरी बनाउँदै जान सक्नुहुन्छ। यसरी बनाउने है, अनि गेस गर्ने, अनि रुमको साइज कत्रो राख्दा ठिक हुन्छ त्यो गेस गर्ने। त्यसै गरी डिरेक्सन हेर्ने। अब नेपालमा वास्तुको अलिकति इम्पोर्टेन्स दिन्छन् धेरै जस्तो मान्छेले, त्यस कारणले वास्तुको आधारमा पनि कता कोठा राख्दा ठिक हुन्छ त्यो तपाईँहरूले सोच्न सक्नुहुन्छ है। अनि सिँढी कसरी राख्ने, अब सिँढी राख्नको लागि यसरी स्पेस राख्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ, यहाँ सिँढी हुन्छ होला सपोज। त्यसै गरी तपाईँको किचन सपोज यतातिर हो भने यसरी कसरी राख्ने हो है, यसरी लाइन डायग्रामको थ्रु तपाईँहरूले टेस्ट गर्न सक्नुहुन्छ। डाइमेन्सनहरू तान्दै, डाइमेन्सन नाप्दै एउटा लाइन डायग्राम बनाउने, त्यो पछि कन्फर्म भइसकेपछि मात्र हाम्रो पुरै कम्प्लिट गर्नतिर जाने है, टाइम खर्च नगर्ने, किनकि जग्गा भनेको लिमिटेडै हुन्छ धेरै जस्तो मान्छे
सर, त्यही त्यो भइसकेपछि त्यसलाई कपी गरेर अनि रोटेट गरेर गर्नुभएको होइन?
ओभर रोटेट गरे। जग्गा हाम्रो लिमिटेड हुन्छ, त्यस कारणले इफेक्टिभ युज गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ। अनि तपाईँको सिँढीको पोजिसन, टोयलेटको पोजिसनहरू यस्तो कुराले धेरै म्याटर गर्छ है। अलिकति मिलाएर हाम्रो इफेक्टिभ युटिलाइज होस् स्पेसको है, त्यो तरिकाले सोच्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई भनि नै हालेँ, नेटको पनि सहायता लिने है त, त्यसको पनि सहायता लिने, किनकि तपाईँहरूसँग कतिवटाको आइडिया होला, 10वटाको 20वटा टाइपको प्लानको आइडिया होला, बट नेटमा हजारौँ हामी आइडिया भेट्न सक्छौँ अनि त्यहाँमध्येको बेस्ट हामीले लिन सक्छौँ। त्यहाँनिर धेरै राम्रो राम्रो आइडियाहरू हुन्छ है, राम्रो राम्रो आर्किटेक्टहरूले हालिदिएर हुन्छ, त्यहाँबाट तपाईँहरूले फाइदा उठाउने अनि यहाँ आएर बनाउने है त। ल यति गरौँ। अब त्यो पछि हामी यहाँनिर एउटा 3D हेरौँ है त। टाइम लियो है यसले। ल हेर्नु त, यहाँनिर
सर, यो रेभिट 3D SketchUp चाहिँ इन्टेरियरको लागि हो?
इन्टेरियरको लागि हो। हजुर हजुर, इन्टेरियर भन्दा पनि अब गर्न चाहिँ सबै गर्छ। जस्तै रेभिट भनेको तपाईँलाई बिम सफ्टवेयर भन्छ, इन्टेरियर एक्सटेरियर तपाईँको स्टिलको, त्यसै गरी टिम्बरको सबैको काम हुन्छ योबाट। इन्टेरियर पनि गर्न चाहिँ सकिन्छ है। इन्टेरियर हो भनेर भने स्पेसिफिक इन्टेरियर मात्र होइन, ओभरअली धेरै काम गर्न सकिन्छ। रेभिट भनेको चाहिँ अलिकति बिम बेस्ड सफ्टवेयर हो, त्यस कारणले यो चाहिँ अलिकति एडभान्स छ it's comparison to SketchUp है। स्केचअपमा चाहिँ सामान्य तरिकाले अटोक्याडमा जसरी नै बनाउन सकिन्छ, पुसपुलहरू गरेर गर्न सकिन्छ भने रेभिटमा चाहिँ अलिकति हामीले फ्यामिलीहरूको बारेमा बुझ्नुपर्ने हुन्छ, अलिकति टाइम लिइदिन्छ है यस्तो सफ्टवेयरले। यो पनि तपाईँहरूले पछि सिक्न सक्नुहुन्छ, निकै नै काम लाग्छ। If civil इन्जिनियरिङको ब्याकग्राउन्ड हुनुहुन्छ अनि त्यसै गरी तपाईँ फोरेन प्रोजेक्टहरूमा काम गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने सिकिराख्दा राम्रो हो। नेपालमा खासै यो युज गरिन्न, यो यसको तुलनामा बढी स्केचअप युज गरिन्छ, आर्किटेक्टले पनि त्यही रुचाउँछन् है, सजिलो भएर। तर विदेशतिर चाहिँ रेभिट धेरै नै युज हुन्छ है। नेपालमा पनि जस्तै अब धेरै कम्पनीहरूले चाहिँ युज गरिरहेको हुन्छन्, फोरेन काम गर्ने कम्पनीहरूले है। हेरौँ है, अब यो हाम्रो बिल्डिङ कस्तो छ है, अलिकति हेरौँ है त, अलिकति हेरौँ। अनि यसको प्लान तपाईँहरूले एकचोटि आफैले कोर्ने प्रयास गर्नु है त, पेपरमा कोर्ने प्रयास गर्नुहोस्, कस्तो टाइपको प्लान तपाईँहरू ड्र गर्नुहुन्छ, करेक्ट गर्नु पर्यो है त। 3D हेरेपछि करेक्ट प्लान ड्र गर्नु पर्यो। धेरैजनाले 3D हेरेर पनि प्लान ड्र गर्न सक्नुहुन्न, त्यस्तो हुन भएन है त। यो पनि अटोडेस्ककै सफ्टवेयर हो र यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो जुन एरिया निस्किएको छ त्यहाँनिर चाहिँ यस्तो टाइपको हाम्रो बिल्डिङ बन्छ है त। हेर्नुहोस् त, यस्तो टाइपको बिल्डिङ छ। अब यो सिँढी चढेर जाने, त्यो पछि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर मेन गेट छ हाम्रो, डबल स्विङ डोर भयो। त्यो पछि यहाँनिर अलिकति हाम्रो लिभिङ रुम जस्तो छ। अब लिभिङ रुम भनेको हामीले धेरै नै ठुलो टाइपको सोच्छौँ, बट त्यस्तो टाइपको यहाँनिर छैन है, ठिक्कको छ। यहाँनिर किचन सानो छ, लिभिङ प्लस डाइनिङ भन्न सकिन्छ यसलाई। अलिकति स्पेसको राम्रो युटिलाइजेसन भएको छैन होला, बट यस्तै टाइपको बिल्डिङ चाहिँ बनेको छ। मैले एउटा रिफरेन्स लिएर यहाँनिर तपाईँहरूलाई सिकाउनको लागि बनाएको छु है त। यहाँनिर एउटा बेडरुम छ, यता पनि बेडरुम छ, यहाँनिर टोयलेट छ, हेर्न सक्नुहुन्छ। र बाहिरै छ हाम्रो सिँढी है, नेक्स्ट फ्लोरमा जानको लागि सिँढी बाहिर नै छ, हेर्न सक्नुहुन्छ। यतातिर छैन है झ्यालहरू, यतातिर जिरोबाट उठाएको कारणले झ्यालहरू नबनाएको। हेर्नुहोस् त, यहाँ पनि हाम्रो रुल अनुसार झ्याल चाहिँ बनाउन पाइन्न थियो है। र ठिकै छ, केही छैन, अहिले सिक्दाखेरि हामीलाई खासै असर गर्दैन। ल हेर्नुहोस् त, यस्तो टाइपको बिल्डिङ छ। यसको म तपाईँहरूलाई फोटो पठाइदिन्छु, प्लिज एकचोटि तपाईँहरूले प्लान गर्नु।
त्यो रुममा चाहिँ यता भित्रतिर झ्याल चाहिँ हुनुपर्ने होइन सर? झ्यालै नदिनु भएको दिनुभएको छैन सर बेडरुममा।
ए बेडरुममा यहाँ कि यहाँ?
अर्को अर्को बेडरुममा यतापट्टि भित्रतिर डाइनिङतिर अर्को बेडरुम।
यो? ए यो?
बेडरुम यता अर्को बेडरुम हो, त्यहाँ डाइनिङतिर।
यो? ए यतातिर?
हजुर।
झ्याल किन दिनु, राखिदिँदा पनि हुन्छ, नो प्रब्लम। तपाईँ डिजाइनर हो है, खासै असर गर्दैन। बट जेनेरली यहाँ त राखिन्न, कोठा कोठाबिच झ्याल राखिन्न है, त्यो अलिकति सुहाउन्न। ल म तपाईँहरूलाई यो फोटो पठाइदिन्छु, यसको तपाईँहरूले एकचोटि पेपरमा कोर्नुहोस् अथवा सक्नुहुन्छ भने अटोक्याडमै बनाएर एकचोटि ट्राई गर्नुहोस् ल। रेन्डम तपाईँहरूले रेन्डम डाइमेन्सन राखेर बनाउँदा हुन्छ, जस्ट तपाईँहरूले एक्ज्याक्ट बनाउन चाहिँ पर्यो है त। यो कति सक्नुहुन्छ हेरौँ है। मेन भनेकै यही हो, तपाईँहरूले अब टुल चलाउन जानिसक्नु भएको छ। अस्ति पठाएको त्यो गाह्रो प्लान पनि गर्नुभयो भनेपछि त अब यो त लास्टै सानो हो होइन। अब यसलाई बट 3Dलाई 2Dमा लान सिक्नु पर्यो।